राष्ट्रिय जनगणनाको 78 को हामीले प्रारम्भिक नतिजा आज प्रकाशन गरेका छौँ। यही भर्खरै हामीले 2078 साल कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म मूल जनगणना राष्ट्रिय जनगणना हामीले सञ्चालन गऱ्यौँ। त्यो जनगणनामा हाम्रा गणकहरूले गरेको कामको आधारमा उनीहरूले जुन काम गरे त्यसको कन्ट्रोल फर्म भनेर एउटा भर्नु पर्थ्यो, कभर पेजका विवरणहरू सारेर त्यसको आधारमा हामीले नतिजा तयार गरेका हौँ। अहिले हामीले स्थानीय तहसम्मको नतिजा सार्वजनिक गरेका छौँ आज। यसमा मुख्य रूपमा एउटा भन्नुपर्दा मूल जनगणनामा जनसङ्ख्या नै महत्त्वपूर्ण रहने भयो। हामीले २,९१,९२,४८० नेपालको जनसङ्ख्या पुग्यो भनेर हामीले भन्यौँ। त्यो जनसङ्ख्या भनेको 2068 सालको जनगणनाको आधारमा हेर्ने हो भने करिब 10% भन्दा बढीले जनसङ्ख्या वृद्धि भएको देखिन्छ। विगतको भन्दा हामीले अनुमान गरेको भन्दा चाहिँ कम छ। हामीले अनुमान गरेको जनसङ्ख्या भनेको करिब 3 करोड हुन्छ भन्ने हाम्रो अनुमान थियो, त्योभन्दा कम छ। त्यो हुनु चाहिँ मुख्य कारण भनेको केही कारणहरू छन्। अहिले 10 वर्षको अन्तरालमा 10 वर्षभन्दा अगाडि गरेको जुन अनुमान थियो हाम्रो प्रजनन दरको अनुमान, जन्म दरको अनुमान, त्यो जन्म दरको अनुमान चाहिँ फरक भयो। अहिले एउटा महिलाले एभरेजमा 3 जना बालबालिका बच्चाहरू जन्माउने भन्ने जुन विगतको अनुमान थियो भने अहिले आएर थियो एउटा महिलाले 2 जना मात्रै करिब बच्चाहरू जन्माउने भन्ने देखिएको छ। त्यो भनेको चाहिँ भर्खरै केन्द्रीय तथ्याङ्क विभागले गरेको बहुसूचक सर्वेक्षण भन्छ, त्यो सर्वेक्षणले देखाएको अङ्क हो यो। र त्यो महत्त्वपूर्ण आधार भनेको जन्म दर चाहिँ घटेको कारणले गर्दा जनसङ्ख्या अलिक घटेको देखिन्छ। र यसमा धेरै अरू कारणहरू पनि छन्। अरू कारण भनेको जन्म, मृत्यु र बसाइसराई हेर्नुपर्ने हुन्छ। बसाइसराईको दृष्टिकोणले पनि अन्तर्राष्ट्रिय बसाइसराई बढ्दो क्रममा छ। त्यो भन्नुको अर्थ चाहिँ विगतमा 17 लाख 19 लाख चान्चुन चाहिँ विदेशमा जाने जनसङ्ख्याहरू थियो भने अहिले आएर 21 लाखभन्दा बढी जनसङ्ख्याहरू विदेशमा गएका छन् र त्यसले गर्दा त्यो जनसङ्ख्यामा चाहिँ परिवर्तन आउने देखिन्छ। अब जनसङ्ख्या वृद्धि दरलाई हेर्ने हो भने पनि निकै परिवर्तन आएको छ। अहिले 1.35, 2068 सालको जनगणनामा हेर्ने हो भने वार्षिक वृद्धि दर 1.35 थियो र अहिले आएर 1 भन्दा पनि तल छ, 0.93 भनेको निकै कम हो यो जनसङ्ख्या वृद्धि दर। अब अर्को महत्त्वपूर्ण कुरा भनेको महिला र पुरुषको अनुपात अहिलेको जनगणनाबाट परिवर्तन भएको छ संरचना। विगतमा चाहिँ पुरुषको जनसङ्ख्याभन्दा महिलाको जनसङ्ख्या बढ्ने क्रम बढी थियो भने अहिलेको जनसङ्ख्यामा करिब 2 लाखले महिलाको भन्दा पुरुषको जनसङ्ख्या बढेको देखिन्छ। जस्तै पुरुषको जनसङ्ख्या 14 लाखभन्दा बढीले वृद्धि भएको देखिन्छ भने महिलाको जनसङ्ख्या 12 लाखले मात्रै वृद्धि भएको छ। र सेक्स अनुपातको हिसाबले हेर्ने हो भने विगतमा 94 जना एकजना महिला बराबर 94 जना पुरुष हुन्थ्यो भने अहिले आएर 96 जना पुरुष, 100 जना महिला बराबर 96 जना पुरुष भनेपछि लैङ्गिक अनुपातमा पनि अलिकति परिवर्तन आयो। यो परिवर्तन आउनुको कारण चाहिँ एउटा यो महामारी पनि हो कि भन्ने एउटा अनुमान गर्न सक्छौँ हामीले, किनभने कोभिड लागिसकेपछि हाम्रो जनगणना भयो र विदेशबाट आउने व्यक्तिहरूको सङ्ख्या चाहिँ उल्लेखनीय रूपमा रह्यो। त्यो कारणले गर्दा त्यसमा पनि पुरुष जनसङ्ख्या धेरै बाहिर गएको कारण र अहिले फर्किने पनि पुरुषै हुने भएको कारणले पनि एउटा हुनसक्छ। र अर्को चाहिँ हाम्रो सामाजिक संरचनामा पनि केही परिवर्तन भएको होला, त्यो थप अध्ययन गर्नुपर्ने हुनसक्छ। त्यो किन भयो भन्ने विषयमा थप अध्ययन हुन चाहिँ आवश्यक छ। त्यो चाहिँ हो। जनगणनामा धेरै ठुलो कार्य पनि हो यो, हैन? एकदमै सुगम ठाउँबाट एकदमै अति दुर्गम ठाउँको पनि जनगणना गर्नुपर्छ। सबैभन्दा दुर्गम ठाउँ हामीले छाङरुङ र टिङ्करमा पनि हामीले सुन्नुभयो होला, हामीले गऱ्यौँ। त्यहाँ चाहिँ एउटा सामान्य बाटो पनि नभएको ठाउँमा बाटो बनाउँदै गएर पनि गर्नुपर्ने अवस्था आयो। निकै कठिन परिस्थितिमा अहिले हामीले यो पटकको जनगणनामा कुनै पनि ठाउँ यस्तो नहोस् कि हाम्रा गणकहरू नपुगेको। विगतमा केही कुराहरू थियो, कमी कमजोरी थियो भन्ने कुरो पनि आउँछ। नपुग्ने ठाउँमा, धेरै कठिन ठाउँमा चाहिँ त्यहीँको बासिन्दाले हामी सबै तलै छौँ, माथि छैनौँ, हामीलाई तलैबाट गणना गरिदिनुहोस् भनेर हिमाली भेगमा जान व्यक्तिहरूले पनि भन्नुहुन्थ्यो विगतमा भने यो पटकको जनगणनामा हाम्रो गणकहरू चाहिँ सम्बन्धित ठाउँमै सम्बन्धित क्षेत्रमै पुगेर गणना गर्नुभएको छ। त्यसले गर्दा सबै ठाउँको जनगणनामा सबै क्षेत्रको जनगणना समेटिएको छ यसपटक। नेपालभित्र हाम्रो टेरिटोरी, हाम्रो भौगोलिक क्षेत्र जुन चुचे नक्सा पनि सार्वजनिक गरेका छौँ, राज्यले गरेको छ, त्यो क्षेत्रमा हामीले जनगणना भौतिक रूपमा हामीले सम्पन्न गर्न सकेनौँ, हामीलाई केही बाधा भयो। त्यो विवादित भूमि पनि हामीले बुझ्नुपर्छ त्यो विषयलाई। हामीले केही अप्रत्यक्ष रूपमा चाहिँ अप्रत्यक्ष विधि मार्फत त्यहाँको जनसङ्ख्या हामीले आङ्कलन गरेका छौँ र त्यो जनसङ्ख्या चाहिँ अहिलेको जनगणनामा समावेश भएको छ। अहिले